बुद्धिमान मान्छेले ऊर्जा खोज्छ। किन भन्नाले ऊर्जा हातमा पर्यो भने सबै कुरा हातमा पर्यो। ऊर्जा हातमा पर्यो भने सबै कुरा हातमा पर्यो। ऊर्जा हातमा परेन भने सबै कुरा खोज्दै काल हुन्छ। यसलाई एउटा उदाहरणको रूपमा फेरि पनि म प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस् त, मेरो हातमा रिमोट छ। अब यो रिमोटको उदाहरणको लागि एउटा कुनामा मैले चाहिँ स्वास्थ्य खोज्नु पर्यो, यहाँ यसलाई स्वास्थ्य भनौँ एउटा कुनामा। अर्को कुनामा मैले परिवारको माया प्रेम खोज्नु पर्यो, अर्को कुनामा धन खोज्नु पर्यो, अर्को कुनामा सम्मान खोज्नु पर्यो, अर्को कुनामा बुद्धि खोज्नु पर्यो। भनौँ यसमा कतै बुद्धि छ, कतै धन छ, कतै पद छ, कतै प्रतिष्ठा छ। जीवनमा त धेरै कुरा खोज्छौँ होइन र हामीले? कतै हामीले पद पनि चाहिन्छ हामीलाई, पैसो पनि चाहिन्छ हामीलाई, परिवार पनि चाहिन्छ हामीलाई, आनन्द पनि चाहिन्छ हामीलाई, बुद्धि पनि चाहिन्छ हामीलाई। हामीलाई चाहिने 50वटा कुरा छन्, हजारवटा कुरा छन्। अनि एउटा कुरा खोज्दाखेरि अर्को कुरा भाग्छ। यसलाई फेरि ध्यानपूर्वक सुन्नुहोस्, एउटा कुरा खोज्दा अर्को कुरा भाग्छ। जस्तै यहाँ पैसो छ उदाहरणको लागि, मैले यो पैसोमा चाहिँ हात यसरी हाल्यो भने परिवारलाई टाइम दिन सक्दैन, खस्क्यो। अब परिवारलाई हात हाल्यो भने फेरि अब पैसो कमाउनलाई टाइम दिन सकेन, यो खस्क्यो। त्यस्तै मैले स्वास्थ्यलाई सम्हाल्न खोजेँ भने फेरि चाहिँ सम्पत्ति चाहिँ खोज्न नसक्ने हुनसक्छ। यसरी एउटा खोज्यो भने अर्को, अर्को खोज्यो भने अर्को खस्किन्छ। तर यो सबै कुरा चाहिन्छ मलाई। मलाई एकैचोटि सबै कुरा चाहियो भने मैले कहाँ हात हाल्ने, यहाँ हाल्ने कि यहाँ हाल्ने कि यहाँ हाल्ने कि यहाँ हाल्ने, कहाँ हात हाल्ने? एउटा ठाउँमा हात हाल्ने हो, त्यसलाई सेन्टर भनिन्छ। हेर्नुहोस् त, सेन्टर। यदि तपाईँले सेन्टरमा हात हाल्नुभयो भने अनि पद पनि, पैसा पनि, स्वास्थ्य पनि, शान्ति पनि, आनन्द पनि, तपाईँले खोज्नुभएका हजारवटा कुरा एउटै पोइन्टबाट प्राप्त हुन्छ। त्यो हो सेन्टर, सेन्टर, सेन्टर। त्यो हो के त? सेन्टर। आजसम्म मान्छेले पैसा खोज्ने मान्छेले परिवार गुमायो, परिवार खोज्ने मान्छेले पैसा गुमायो, राइट? पैसा खोज्ने मान्छेले स्वास्थ्य गुमायो, स्वास्थ्य खोज्ने मान्छेले पैसो गुमायो। यसरी एउटा बनाउँदा अर्को भट्किने भइरहन्छ। तर जुन बेला मैले यो औँला हालेर यसलाई जोगाउने ठाउँ एउटै मात्र छ, त्यो भनेको सेन्टर हो भनेर बुझ्छु नि। ओ सेन्टरमा मैले औँला हालिसकेपछि अरू चिज यसैले थाम्छ। के हो नि त त्यो सेन्टर सर? त्यसैलाई ऊर्जा भनिन्छ, एनर्जी भनिन्छ। यिनी मैले भौतिक संसारको कुरा गरेको। त्यसकारण भौतिक संसारमा के हुन्छ, तपाईँलाई बत्ती बाल्नु परे पनि ऊर्जा, गाडी चलाउनु परे पनि एनर्जी, करेन्ट, राइट? तपाईँले जे काम गरे पनि, अहिले मोबाइलको जमाना छ, अहिले हामी वेबमा कुरा गरिरहेका छौँ, यो पनि एनर्जी। एनर्जी झिक्दिने हो भने सबै कुरा जान्छ, एनर्जी जोडियो भने सबै कुरा आउँछ। अनि त्यो एनर्जीलाई चाहिँ बेचेर नै मान्छे धनी हुने पनि हो, फेरि पैसा पनि त्यसैबाट बनाउने हो। त्यसकारण all you need is energy. तर एकचोटि हेर्नुहोस् त, तपाईँको जीवनमा रोगै रोग कहाँबाट आयो? तपाईँको जीवनमा तनावै तनाव कहाँबाट आयो? तपाईँको परिवारमा यति माया गरेर बिहे गरेर ल्याएको श्रीमतीसँग झगडा किन भयो? यो किन भएको भन्नाले तपाईँले एक एकवटा कुरामा हात हाल्नुभयो, त्यो खस्कँदै गयो। तपाईँले केन्द्रमा हात हालेको भए यो सबै कुरा, धन पनि, पद पनि, प्रतिष्ठा पनि, आनन्द पनि, स्वास्थ्य पनि, शान्ति पनि एकसाथ आउँथ्यो। ओ त्यसैलाई एनर्जी भनिन्छ, ऊर्जा। त्यसलाई सेन्टर भनिन्छ। के भनिन्छ? सेन्टरमा। त्यसकारण सबै कुरा खोज्न अगाडि पहिला खोज्ने आफूभित्रको शक्तिलाई खोज्ने। यही कुरा जिजसले भनेको हो, seek the kingdom of heaven first and all these things will be given unto you. सबभन्दा पहिला त आफूभित्रको स्वर्गलाई खोज, अरू त सित्तैमा आउने कुरा हो क्या, अरू त सित्तैमा आउने कुरा हो। त्यो सित्तैमा आउने कुरालाई खोज्दै हिँड्यो भने सबभन्दा महत्त्वपूर्ण कुराबाट तिमी वञ्चित हुन्छौ अनि जिन्दगीभर बेवकुफ बनेर बाँच, रोगी बनेर बाँच, पाए पनि दुःख, नपाए पनि दुःख, अनि बिस्तार बिस्तारै मानसिक रोग, बिस्तार बिस्तारै शारीरिक रोग बन्दै जान्छ। त्यसकारण खोज्ने चिज हो एउटै हो, ऊर्जा, ऊर्जा, ऊर्जा। यसैलाई शक्ति भन्छौँ हामीहरू, राइट? शक्ति, अध्यात्ममा यसलाई के भनिन्छ? शक्ति। शक्तिको उपासना। यो काली, यो दुर्गा, यो लक्ष्मी, यो सबै शक्तिको रूप होइन। काली भनेको पावरको रूप हो। अनि लक्ष्मी भनेको अर्को शक्ति, धनको रूप हो। सरस्वती भनेको पनि शक्ति, ज्ञानको रूप हो। लक्ष्मी पनि शक्ति हो धनको रूपमा, अनि काली पनि शक्ति हो।
त भौतिक शक्तिकै रूपमा केही चिज गर्नु पर्यो भने तपाईलाई शक्ति चाहिन्छ, त्यो शक्ति कालीको रूपमा आउँछ। त्यसकारण काली भन्नुहोस्, दुर्गा भन्नुहोस्, या चाहिँ लक्ष्मी भन्नुहोस्, सरस्वती भन्नुहोस्, त्यो सबै शक्तिकै रूप हो। त्यसकारण अल you need is शक्ति। त्यसकारण हामी शक्तिको उपासना त गर्छौँ, तर त्यसको मर्म बिर्स्यौँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमः नमः। ईश्वर शक्तिको रूपमा हुन्छ, याद राख्नुहोस्। यो त तस्बिर हो, जसरी तपाईँले तस्बिर खिचेर वालमा टाँस्नुहुन्छ नि, यो मेरो फोटो, त्यो तपाईँको फोटोमा तपाईँ त छैन नि, तपाईँको सङ्केत मात्रै छ, ए तपाईँको फोटो त हो, तर त्यो तपाईँ होइन। त्यस्तै मन्दिरको ईश्वर ईश्वरको फोटो हो, सिम्बोलिक रूपमा। चर्चको भगवान सिम्बोल हो, मस्जिदको भगवान सिम्बोल हो। मस्जिदमा त्यसकारण चाहिँ चित्रै राखिँदैन, यो सिम्बोल हो। अल्लाह, गड, खुदा, यो सबै के हो त? शक्ति, शक्ति, शक्ति। त्यसकारण भगवान छ कि छैन भनेर सोध्यो भने मान्छेमा विवाद हुन्छ, कसैले छ भन्छन्, कसैले छैन भन्छन्। छ भन्नेले पनि देख्दैन, किनकि शक्ति देखिँदैन। छैन भन्नेले पनि देखेको हुँदैन, किन भन्नाले शक्ति चाहिँ देखिँदैन। त्यसकारण छ भन्नु छैन भन्नेको बीचमा, नास्तिक र आस्तिकको बीचमा जहिले पनि विवाद भइरहन्छ। किन भन्नाले एउटाले चाहिँ भगवान छ छ भन्छ, अर्कोले छैन भन्छ। भगवान छ भन्नेले मैले आँखा चिम्म गर्दा मैले भगवान देख्छु भन्यो, त्यो त तपाईँको कल्पना हो, तपाईँको भ्रान्ति दर्शन हो, त्यो भगवान होइन। याद राख्नुहोस्, त्यो भ्रान्ति दर्शन हो, त्यो भगवान होइन। भगवान ईश्वर तपाईँले खोज्नु पर्यो भने त्यो शक्तिमा मात्रै विराजमान छ। यो सारा ब्रह्माण्ड शक्तिबाटै बनेको हो, यो सारा ब्रह्माण्ड शक्तिमै विलय हुन्छ हो। त्यसकारण मान्छेले सबै कुरा खोजे, मूललाई खोजेन। मूल शक्ति हो। श्वास नै खोज्यो यो मूर्खले, शक्ति खोजेन। लोग्ने खोज्यो यो मूर्खले, अनि के खोजेन? शक्ति खोजेन। धन खोज्यो यो मूर्खले, शक्ति खोजेन। किनकि यो सबै खोज्दा खोज्दा तपाईँ रोगी भएको होइन, सबै खोज्दा खोज्दा बिरामी भएको होइन। तपाईँले सेन्टरमा आएर शक्ति प्राप्त गरेको भए यी सबै कुराले तपाईँलाई खोज्थ्यो। धन तपाईँको पछि पछि, पद तपाईँको पछि पछि, ज्ञान तपाईँको पछि पछि, शान्ति तपाईँको पछि पछि। Can you imagine it? एक चिज खोज्नुहोस्, सारा कुरा तपाईँको पछि लाग्छ। सबै कुरा खोज्नुहोस्, जिन्दगीभर तनावै तनावले बाँच्नुहोस् पर्छ। अनि त्यसैको कारण मोडर्न एजमा मान्छेहरूलाई 25% मान्छेहरूलाई मानसिक रोग लागिसकेको छ, अर्को 25% मान्छे मानसिक रोग लाग्ने क्रममा जोडिसकेको छ। Can you imagine it? किन त भन्नाले मान्छे वस्तु खोज्दै हिँडे, पद खोज्दै हिँडे, प्रतिष्ठा खोज्दै हिँडे, भगवान खोज्दै हिँडे। होइन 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 होइन, यो सबै कुराको सेन्टरमा शक्ति मात्रै छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, राइट? त्यसकारण आजसम्म जति जीवनमा गल्ती गरियो, कसरी गल्ती गरियो भन्नाले मैले के गल्ती गरेँ सर? तपाईँको डायबिटिजले बताउँछ, ऊ बताइरहेछ नि यहाँ डायबिटिज, त्यो गल्तीको परिणाम हो। बताइ चिच्याइ चिच्याइ ब्लड प्रेसर कराइरहेको छ तपाईँभित्र, चिच्याइ चिच्याइ टाउको दुखिरहेछ तपाईँलाई। यो सारा रोगहरू भित्रबाट चिच्याइ चिच्याइ के कराएको? हे मूर्ख मान्छे, तिमीले गल्ती गर्यौ त्यसकारण यो डायबिटिजको शिकार हुनु पर्यो यो शरीर, तिमीले गल्ती गर्यौ त्यसकारण यो ब्लड प्रेसरको शिकार हुनु पर्यो शरीर, तिमीले गल्ती गर्यौ त्यसकारण यो रोगहरू भनेको तपाईँ भित्रबाट चिच्याइ चिच्याइ आएको आवाज हो। विगतमा तिमीले गल्ती गर्यौ, गल्ती गर्यौ, गल्ती गर्यौ, के गल्ती गरेँ भनेर बिर्स्यौँ हामीले। त्यो गल्तीकै परिणाम रोग आएको हो, यो मानसिक रोग, यो शारीरिक रोग। त्यसकारण हाम्रो शास्त्रमा के भनेको छ? पापेन जायते रोगो। सुन्नु, यो भाइरस, यो ब्याक्टेरिया आदि इत्यादिबाट रोग आउँछ भनेर मोडर्न साइन्सले भन्छ, तर त्यो ब्याक्टेरिया र भाइरसले हामीलाई हमला गरेर सिद्ध्याउँछ किन? किन भन्नाले हाम्रो इम्युन सिस्टम कमजोर हुन्छ, कमजोर भएको मान्छेलाई मात्रै हमला गर्ने हो। त्यसैले बुझ्नुहोस्, पापेन जायते रोगो, पापबाट रोग जन्मिन्छ। केबाट? पापबाट। अनि यो पाप भनेको के त भन्नाले आफूलाई नचिनिकन, आफूलाई नखोजिकन, मूललाई नसमातिकन दायाँ बायाँ तल माथि कुदा कुद गऱ्यौँ, धनमा पदमा प्रतिष्ठामा, के के को लागि कुद्यौँ, के के को लागि कुद्यौँ, खालि मोज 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 भनेर कुद्यौँ, पैसा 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 भनेर कुद्यौँ। परिणाम स्वरूप के भयो त? पैसा हात नलाग्नेहरू पनि रोगी, लाग्नेहरू पनि रोगी, किनकि खोजै गलत थियो।
खोज गलत थियो। अब यो कुरा उल्टो पारेर बुझ्नुहोस्, मैले पैसा चाहिँदैन भनेको होइन, फेरि पद चाहिँदैन भनेको होइन, परिवार चाहिँदैन भनेको होइन, सबै चाहिन्छ। फरक यति, यिनीहरूलाई खोज्न गयो भने तपाईँ पापी बन्छ, यिनीहरूले तपाईँलाई खोज्यो भने तपाईँ पुण्य आत्मा बन्छ। यही कुरा हो क्या फरक, यति मात्रै फरक छ। ज्ञानी मान्छे बाँच्ने तरिका र अज्ञानी मान्छे बाँच्ने तरिका त्यो हो। अज्ञानीले संसार खोजेर हिँड्छ, स्वास्नी खोज्छ, लोग्ने खोज्छ, पद खोज्छ, प्रतिष्ठा खोज्छ, छोरा खोज्छ, छोरी खोज्छ, ऊ आएन भनेर दुखी हुन्छ, ऊ आएन भनेर दुखी हुन्छ, ऊ आएन भनेर दुखी हुन्छ, यो पुगेन, त्यो पुगेन, त्यो पुगेन भनेर दुखी हुन्छ, किनकि उसले सबैलाई खोज्छ। अनि तपाईँ सबैलाई खोज्दा खोज्दा पीडा बाहेक जीवनमा केही पनि आउँदैन, किनकि आएकाहरू पनि बिस्तारै जान्छन् जीवनबाट। त्यसैले अज्ञानीले अरूलाई खोज्छ, ज्ञानीले आफूलाई खोज्छ क्या। अज्ञानीले अरूलाई खोज्छ, ज्ञानीले आफूलाई खोज्छ। किन भन्नाले आफूलाई खोज्नु भनेको त्यो शक्तिलाई खोज्नु हो, त्यो केन्द्रलाई खोज्नु हो, त्यो सेन्टरलाई खोज्नु हो। त्यो एकचोटि सेन्टर प्राप्त गरेपछि अब तपाईँले केही चिजलाई खोज्नु पर्दैन, सबै चिजले तपाईँलाई खोजेर आउँछ। Can you imagine it? उदाहरण चाहियो, फुल फुलेपछि के हुन्छ? भ्रमराहरूले खोजेर आउँछ। फुलले चाहिँ लभ लेटर लेख्छ भ्रमरालाई, म यहाँ छु आऊ आऊ भन्छ। यार बत्ती बलेपछि त्यो किराले बत्ती खोजेर आउँछ, बत्तीले किरा खोज्नुपर्छ? पर्दैन। Can you imagine it? त्यसकारण हाम्रो गल्ती के हो त भने यी सबै कुरा चाहिन्छ हो। तपाईँको परिवार ब्युटिफुल, तपाईँको शिक्षा it's all right, तपाईँले खोज्नु भएको धन पद प्रतिष्ठा जिन्दगीभर खोज्ने लिस्ट छ नि तपाईँसँग, त्यो गल्ती भनेको होइन, खोज्ने तरिका गल्ती भयो क्या। यिनीहरूलाई खोज्दै जाँदा तपाईँ थकित भयो, धोका खाइयो, पीडा भयो, दर्द भयो, अनि रोगै रोग आयो। यिनीहरूले खोज्नुपर्ने के तपाईँलाई, यिनीहरूले खोज्नुपर्ने तपाईँलाई, यिनीहरूले खोजेर आएको भए के हुन्थ्यो? जीवन धन्य हुन्थ्यो। Can you imagine it? कसरी यिनीहरूले खोज्छन् त हामीलाई सर? सायद यही प्रश्न होला। हो, त्यसको लागि तपाईँले खोज्नुपर्ने के त? शक्तिलाई खोज्नु पर्यो। केलाई खोज्नु पर्यो? शक्तिलाई खोज्नु पर्यो। त्यो शक्ति आयो भने, उदाहरण मैले फेरि पनि दिएँ, जसरी फुल फुल्यो भने भ्रमरा आफै आउँछ, जसरी बत्ती बल्यो भने चाहिँ किराहरू आफै आउँछन्, त्यस्तै तपाईँले करेन्ट खोज्नुभयो भने त्यो करेन्टबाट चाहिँ चिस्याउने कि तताउने कि मोबाइल चलाउने कि टिभी चलाउने कि सारा संसारका चिज त्यही शक्तिबाट चल्छ। त्यसकारण यति जिन्दगी त हामीले बितायौँ, बर्बाद पार्यौँ नै जिन्दगीलाई, ध्वस्त बनाइदिइसक्यौँ। यता रोग छ, यता रोग छ, यता दुखाइ छ, यता दुखाइ छ, तनभरि रोग मनभरि पीडा, के बाँचेको होला? तनभरि रोग मनभरि पीडा, के बाँचेको होला? तर आजबाट, अहिलेबाट आज भगवान कृष्णको जन्मदिन पनि हो, मेरो पनि नयाँ जिन्दगी होस् भनेर कामना गरौँ। जसरी भगवान श्री कृष्ण जन्मे जस्तै म भित्रको कृष्ण जाग्ने दिन हो, आज पवित्र दिन हो। त्यसकारण कम्तीमा यो चेतना जागोस् आज, किनकि यति गल्ती त भयो भयो, अब अगाडि कति गल्ती गर्ने? यति गल्ती त भयो भयो, परिणाम रोग छ, शोक छ, पीडा छ, दर्द छ, कन्फ्युजन छ, अर्को के उदाहरण चाहियो? त्यसकारण हामीले बुझ्नुपर्छ कि हामीले खोज्ने भनेको शक्ति हो, अनि त्यो शक्ति ईश्वर स्वरूप हो। तपाईँले मन्दिरमा, मस्जिदमा, गुरुद्वारामा जो कुदी कुदी खोजिरहनु भएको छ त्यो त तपाईँभित्रै विराजमान छ। त्यसकारण त्यो आफूभित्रको शक्तिलाई चाहिँ जगाउने हो। त्यसैको लागि साधना हो, त्यसैको लागि योग हो, त्यसैको लागि ध्यान हो, त्यसैको लागि प्राणायाम हो। यो सबै आँखा बन्द गरेर अब म दुनियाँ खोज्दिनँ। ध्यानमा चाहिँ हामीले के गर्छौँ? आँखा बन्द गर्छौँ। यसको मतलब के? अब म केही पनि खोज्दिनँ। अब तैँले खोजे खोज, मैले त खोज्दिनँ भए, मैले भनिदिएको छु, खोज्दा खोज्दै थाकिसकेँ, कति खोज्ने अब तैँ खोजेस्, आँखा बन्द गरेर बस्दिनँ। किनकि त्यो खोज किन? त्यो खोजको अर्थ के? तपाईँ स्वास्नीको पछि पछि, लोग्नेको पछि पछि, छोराको पछि पछि, छोरीको पछि पछि, धन पदको पछि पछि किन लागेको हाँ भनेर सोधियो भने जवाब के आउँछ? खुसी आउँछ, आनन्द आउँछ। त्यो खुसी त क्षणिक हुन्छ। आँखा चिम्लिएर यहाँबाट खुसीको स्रोत छ, आनन्दको स्रोत छ, यहाँबाट आनन्द आयो भने कसले खोज्छ त्यो? Can you imagine it? यहाँबाट आनन्द आउनु पर्यो क्या। यहाँबाट आयो भने त्यसलाई आनन्द भन्छ, बाहिरबाट आयो भने त्यसलाई सुख भन्छ। सुख क्षणिक हुन्छ, भित्रबाट आउने आनन्द शाश्वत हुन्छ। त्यसकारण आँखा चिम्म गरेर जुन हामीले खोज्छौँ भित्र, एकचोटि त्यो पाइसकेपछि स्वास्थ्यले तपाईलाई खोजेर आउँछ, किनकि इम्युन सिस्टम बलियो हुन्छ। शान्ति त त्यतिकै पाइयो, स्वास्थ्य त्यतिकै पाइयो, शक्ति त्यतिकै जाग्छ। अनि शक्ति आएपछि जे काम गरे पनि, बुद्धि आए पनि जे काम गरे पनि बन्दै जान्छ। अनि पैसोले तपाईँलाई खोजेर आउँछ। त्यसकारण बुद्धिमान मान्छेले लगानी यहाँ गर्छ, मूर्खले यहाँ पनि लगानी, त्यहाँ पनि लगानी, त्यहाँ पनि लगानी, त्यहाँ पनि लगानी, अब सबैतिरबाट चाहिँ धोका खान्छ, पीडा खान्छ, अनि आत्महत्या गरेर मरिदिन्छ कति मान्छेहरू। कति मान्छे खुस्किएर बस्छ, कति मान्छे जाँड रक्सी खाएर चाहिँ बरालिएर हिँड्छ। किन भन्नाले लगानी बाहिर पर्यो कि सबै। त्यसकारण लगानी आफूमा गर्ने हो। कोमा गर्ने हो? आफूमा गर्ने हो। त्यसैको लागि हामीले योग साधनाको हजारौँ वर्षदेखि राजा महाराजाहरू जो राज्य गर्थे, त्यो राज्यले चाहिँ शान्ति पाउँदैन, राज्य सारा छोडेर चाहिँ जङ्गल गएर चाहिँ शान्ति खोज्छन्। Can you imagine? आनन्द खोज्छन्। अब युग बदलिएको छ, जङ्गल जानु पर्दैन। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहीँ बसेर आफूभित्रको त्यो शक्तिलाई जगाउन सक्नुहुन्छ, आफूभित्रको भगवानसँग जोडिन सक्नुहुन्छ। त्योसँग जोडिएपछि दुनियाँले तपाईँलाई खोज्छ। म ग्यारेन्टेड भन्न चाहन्छु तपाईँलाई, ग्यारेन्टेड। किनकि यो जीवन त मैले पनि भोगेको कुरा। किन मैले ग्यारेन्टेड ग्यारेन्टेड भनेको भने यो मेरो जीवनबाट पनि सिद्ध भएको कुरा। किनकि जब मैले आफूलाई खोजेँ, आफूलाई खोज्छु, अनि मैले चाहिँ दुनियाँलाई खोज्नु परेन, दुनियाँलाई मलाई खोज्ने हो, राइट? सबै कुरा धन, पद, प्रतिष्ठा आदि इत्यादि त त्यो सित्तैमा पाउने चिज हो, सित्तैमा पाउने चिज हो, राइट? अतः यो 40 वर्षको यो अनुभवले बताएको यही कुरा हो र त्यही कुरा म हजुरहरूसँग सेयरिङ गर्दैछु। र यही कुरालाई अझ सरलीकृत गर्नको लागि, किनकि शक्ति चाहिँ जगाउनको लागि, शक्ति जगाउनको लागि एउटा नेपालको परिप्रेक्ष्यमा नयाँ तरिका के हुनसक्छ त भने, जस्तै यसलाई उदाहरण दिउँ, मसँग धन छैन, मेरो साथीसँग धन छ, मलाई गाह्रो भइरहेको छ, तर मेरो साथीसँग धन छ भने त्यो साथीले मलाई धन दियो भने मेरो काम त बन्छ, राइट? पछि मैले मेरो काम बनेपछि धन उसलाई फर्काउला नफर्काउला आफ्नो ठाउँमा छ, तर मेरो काम त बन्छ नि। मैले कमाएको पैसो चाहिन्छ भन्ने छैन मेरो काम बनाउनलाई। कसैले कमाइदिएको पैसा ममा आयो भने त्यो पैसोबाट मेरो काम बन्छ। हो, त्यही हो अहिले हामीले सुरु गरेको साधना गुरु ऊर्जा प्रक्षेपण भनेको। किनकि यो शरीरले 40 वर्ष साधना गरेको छ, राइट? अनि यो साधनाबाट जुन उत्पादन भएका चाहिँ तरङ्ग हो, ऊर्जा हो, त्यो ऊर्जालाई तपाईँ आफ्नो घरमा बसी बसी आफ्नो ऊर्जासँग जोड्नुभयो भने अनि आउँछ चमत्कार, एकदम छिटो छिटो घट्छ। र यही कुरालाई हामीले अहिले गुरु ऊर्जाको कार्यक्रमको रूपमा ल्याइरहेका छौँ र यो नेटको कारणले गर्दा यो विश्वव्यापी कार्यक्रम भइरहेको छ र संसारभरका मान्छेले लाभ लिइरहनु भएको छ। चाहे तपाईँ जहाँ बस्नुहोस्, तपाईँ धनी हुनुहोस्, गरिब हुनुहोस्, केटा हुनुहोस्, केटी हुनुहोस्, बिरामी हुनुहोस्, स्वस्थ हुनुहोस्, केही मतलब भएन। तपाईँलाई पैसा चाहिएन, तपाईँलाई समय चाहिएन, घरैमा बसी बसी